दर्शक माथि निकै झडपको अवस्था सिर्जना भयो जस्तो छ। लगाएर चाहिँ बलियो मात्रामा पीडितहरूको सङ्ख्या पनि उपस्थिति बाक्लो मात्रामा रहेको।
चोटमा झन्डिने अवस्था हाम्रो घर परिवार छैन।
हजुर,
मेरो त छँदैछ लुम्बिनी ब्याङ्कले खाइसक्यो, मेरा जेठाजुलाई बेची।
मान्नुहुन्छ उहाँले भनेको दुर्गा प्रसाईलाई प्रधानमन्त्री मान्नुहुन्छ?
मान्ने नि हामी त दुर्गा प्रसाईलाई मन्त्री बनाउनु
यसलाई ज्यानको माया छैन अब।
हामीलाई माया छैन, माया छैन, हामी जे पनि गर्न सक्छौँ।
र यहाँ देखिरहनु भएको छ निकै नै आक्रोशमा छन् महिलाहरू, सँगै छौँ हामी र यहाँ अवस्था गम्भीर रहेको छ।
चाहिँ बाहिर हुइन्जेल नेपालको प्रधानमन्त्री केपी ओली पनि झापा आउन सक्दैन थिएन।
हजुर,
दुर्गा प्रसाईलाई थुनेर केपी ओली पनि झापा।
यहाँ के रहेछ, यहाँ के हुँदैछ?
समस्या चाहिँ समस्याको समाधान गर्न सबैजना आइयो, समाधान भएन।
हजुर, सावधान भएन। अब के हुन्छ? यो छाता बन्द गर्नुहोस् न, अब के हुन्छ?
अब भित्र अझै पनि छलफल भइरहेछ।
हजुर, यी समस्याको समाधान हुन्छ दिदी?
अब गर्नु पर्यो।
के नै यो गेटबाट छिर्न दिएको छैन यति बेला।
हामी त राति भए पनि यहीँ बसिरहन्छौँ।
होइन, हामी सबै संस्थालाई कालो सूची राख्ने संस्थाहरूलाई हामी तालाबन्दी गर्नुपर्ने, के के गर्नुपर्ने हामी गर्छौँ। हामी जे पनि गर्न तयार छौँ। कि त उनीहरूले कालो सूची,
अब हाम्रो दाइ दुर्गा दाइ निस्केपछि हामीलाई गर्नुहुन्छ, हामीलाई बचाउनु भएको छ, यहाँसम्म ल्याउनु भएको छ। हामी दुर्गा दाइलाई हामी मन्त्री बनाएर छोड्छौँ जसरी भए पनि।
दर्शक सुन्नु न दाइ, के छ भने दुर्गा दाईको कुरा आइरहेछ।
हामी दुर्गा सरलाई थुन्यो भनेर यिनीहरूले यस्तो ज्यादाती गरेको हो कि
यसो गरेको
कहिले निस्किँदै हुनुहुन्छ दुर्गा दाई? निस्किनुहुन्छ कि निस्किनुहुन्न?
यो कुनै पनि चल्ने खालको केस छैन, चल्ने खालको केस छैन।
हजुर हजुर,
र अदालतले पनि दुर्गा प्रसाईलाई थुनाबाट बाहिर निकालेर हस्पिटलमा उपचार गर्ने वातावरण मिलाइदिनुहोस्, क्यान्सर सर्भाइभर भनेर अदालतले पनि
नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। आज भने म इँटा भट्टामा छु, जीवन लघुवित्त संस्थाको अफिस अगाडि छु र यति बेला हामीसँग हुनुहुन्छ यो व्यवस्थाले, यो ब्याङ्क लघुवित्त सहकारीले हामीलाई बाँच्न दिएन, नाङ्गो बनाएर समाजमा मर्न बाध्य बनायो भनेर यति बेला धेरै ब्याङ्क लघुवित्त सहकारी पीडित महिलाहरूको उपस्थिति रहेको छ। उहाँहरूको समस्या के हो, उहाँ किन बाध्य हुनुहुन्छ मर्न, किन यसरी तातो घाममा सडकमा उत्रिन बाध्य हुनुहुन्छ, के कारणले यो सब भयो भन्ने कुरामा हामी उहाँसँग विशेष गरी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई फेरि जानकारी गराउन चाहन्छु कि यति बेला जीवन लघुवित्त संस्थाको भित्र बैठक चलिरहेको छ। बाक्लो मात्रामा प्रहरीको उपस्थिति रहेको छ भने विशेष गरी यता अभियन्ताहरूको पनि उपस्थिति रहेको छ। गेट बन्द गरिएको छ, पत्रकारलाई पनि छिर्न दिएको छैन। बाहिर निकै झडपको अवस्था सिर्जना हुने अवस्था पनि हामीले पाएका छौँ र विशेष गरी यहाँ भुइँमा धेरै मात्रामा महिलाहरूको उपस्थिति रहेको छ। हामीलाई चाहिँ सडकमा मर्न बाध्य बनायो, तातो घाममा किन हिँडिरहेका छन् यी महिलाहरू, के छ पीडा, कस्तो छ अवस्था भनेर हामी थोरै कुराकानी गर्नेछौँ। आउनुहोस्। नमस्कार।
नमस्कार।
सक्दिनँ पनि तिर्दिनँ पनि।
जनतालाई कालो सूचीमा राख्न पाइँदैन। यो जीवन विकास लघुवित्तले सबैलाई कालो सूची पत्रिकामा नाम।
हजुर
यहाँ अर्को हाम्रो शिव सतासीको दिदीलाई पनि हिजो घरमा बिरामी हुँदा हुँदा पनि उहाँको घरमा यति टर्चर दिएर उहाँको श्रीमान बिरामी भएर अनि उहाँ दिदी आउनु भएको छ हामीसँग।
हजुर हजुर हजुर
र यो जीवन विकास मात्र होइन, हामी सबै संस्थालाई कालो सूची राख्ने संस्थाहरूलाई हामी तालाबन्दी गर्नुपर्ने, के के गर्नुपर्ने हामी गर्छौँ।
हजुर।
हामी जे पनि गर्न तयार छौँ। कि त उनीहरूले कालो सूची हटाउनु पर्यो, लिलामी हटाउनु पर्यो, होइन भने हामी जे पनि गर्छौँ।
जस्तो नि हुन्छ नि, जस्तो आज यहाँनिर निकै झडपको अवस्था होला जस्तो छ, तपाईँहरू आज कुन योजना कुन रणनीति बनाएर आउनुभएको छ?
झडप हुन्छ। हामी त उहाँले ब्ल्याक लिस्ट कालो सूची हटाइदियो भने हामी केही नगर्ने, यदि उहाँ हटाउनु भएन भने ताला मात्र होइन, यहाँ के के हुन्छ हुन्छ।
हजुर, तपाईँहरूको मागहरू के हुन् आजको भनिदिनुहोस् न।
आजको माग कालो सूची ब्ल्याक लिस्ट।
हजुर
हामीले किस्ता अहिले तिर्न सक्दैनौँ, हामीलाई समय चाहियो, हामीलाई समय दिनु पर्यो र कालो सूची र ब्ल्याक लिस्ट उहाँले हटाइदिनु पर्यो, खोलिदिनु पर्यो।
हजुर हजुर, तपाईँको के छ समस्या?
हाम्रो पनि सर अब हामी पनि पीडा त्यही हो होइन।
हजुर
अब सरहरूको अब जस हामी बाटो बाटोमा उत्रिनु कारण हाम्रो यो किस्ताको टर्चरले हामी किस्ताबाट मुक्त हुनुलाई अब हाम्रो केही पनि अब सरकारले सुनवाई गरेको छैन।
हजुर
अझै पनि हामी लघुवित्त वित्तीय संस्थाको लागि, हामी सहकारीको लागि हामी जस हामी पीडामा छौँ, हामी पीडित हौँ।
हजुर हजुर हजुर
हामी चाहिँ योबाट मुक्त हुनुको लागि हामी सडकमा उत्रेको हो सर। मेरो भनाइ अब दुई शब्द यति नै हो,
यति नै।
मेरो छ भाइ,
यति नै।
हजुर
मेरो नि बिर्तामोडको लुम्बिनी ब्याङ्कमा मैले 10 लाखमा मैले राखेँ ऋण होइन।
हजुर,
मैले 2.5 वर्ष 3 वर्ष भयो जस्तो राखेको मैले। मेरो नगर मेरो मेचिन
हुन्छ हुन्छ, बोल्दै जाउँ न। दर्शक पनि माथि निकै झडपको अवस्था सिर्जना भयो जस्तो छ। दर्शक के हुँदैछ भन्ने कुरा तपाईँलाई देखाउँदैछौँ अगाडि। र यहाँ देखिरहनु भएको छ निकै नै आक्रोशमा छन् महिलाहरू, सँगै छौँ हामी र यहाँ अवस्था गम्भीर रहेको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा चाहिँ।
मिलेर चाहिँ मेरो एक कट्ठा जमिन
के भयो दाइ, समस्या के रहेछ, यहाँ के हुँदैछ?
मेरी।
समस्या चाहिँ समस्याको समाधान गर्न सबैजना आइयो, समाधान भएन।
हजुर, सावधान भएन। अब के हुन्छ? यो छाता बन्द गर्नुहोस् न, अब के हुन्छ?
अब भित्र अझै पनि छलफल भइरहेछ।
हजुर
त्यो छलफलले निकास के निकाल्छ?
हजुर
अब लघुवित्तको भनाइ चाहिँ सबै सेटलमेन्ट गर्नुपर्छ भन्ने छ।
हजुर
अब जो पीडित हुनुहुन्छ उहाँको चाहिँ घरमा खानालाई चामल पनि छैन।
हजुर
अब यो अवस्थामा उहाँलाई कालो सूची राखेको छ।
हजुर
अब यो कालो सूची हटाउनु भयो उहाँहरूले भने ठिक छ, अब हटाउनु भएन भने हामी कसरी प्रतिकारमा जाने हो त्यो अवस्थातिर हामी जान्छौँ।
आजै जानुहुन्छ?
होइन, हामी सल्लाह गर्छौँ, मिटिङ बस्छौँ।
जस्तो नि यहाँ सहकारीको यो बोर्डहरू पनि हटाइएको छ, बाक्लो मात्रामा प्रहरी सुरक्षा राखिएको छ, यो योजनाबद्ध हो कि के हो यो?
अघि हामी होइन, हामी यहाँ आउने भनेको थाहा पाएपछि उहाँहरूले बोर्ड हटाउनु भयो।
हजुर
अब बोर्ड किन हटाउनु भयो त्यो हामी जान्दैनौँ, तर गाउँ गाउँमा गएर लघुवित्तले महिलाहरूलाई
हजुर हजुर
उद्यमी बनाउने, उहाँहरूको स्तर उन्नति विकास गर्ने भनेर लागेको चाहिँ अहिले एकजना पनि उद्यमी भएनन्, सबै पीडित भए।
हजुर हजुर
कालो सूची लगाएर अब गाउँमा रुवाबासी छ, कसैको डिभोर्स हुने स्थिति पनि आएको छ।
हजुर
एकजना भन्दै हुनुहुन्छ मलाई चाहिँ घरबाट बुढाले निकाल्दैछ, अब म चाहिँ सहकारीमै आएर बस्छु भन्ने खालको कुरा पनि छन्।
हजुर
अब यसलाई समस्याको समाधान गर्नको लागि सहकारी पक्षबाट समाधान गरियो भनेदेखि सहज हुन्थ्यो।
हजुर हजुर।
अब सहकारीले पनि लिडर ढिप्पीका भरमा जनतालाई कालो सूची राखेर अझै पेल्ने हिसाब गर्यो भने यसको प्रतिकार गर्न महाअभियान।
हुन्छ नि, सुन्नु न, नागरिक बचाउ महाअभियानको जिम्मेवार व्यक्ति हुनुहुन्छ, स्वयं तपाईँ दुर्गा प्रसाईको एउटा पारिवारिक व्यक्तित्व हुनुहुन्छ।
हजुर,
तपाईँमाथि विश्वास गरेर यति धेरै महिलाहरू केही आशा बोकेर अपेक्षा लिएर आउनु भएको छ, उहाँहरूले कस्तो किसिमको चाहिँ तपाईँहरूबाट न्याय पाउनुहुन्छ? नागरिक बचाउ महाअभियानले के गर्छ?
उहाँहरूलाई हामी के भन्छौँ भने तपाईँहरू यो ब्याङ्क सहकारीको टर्चरले गर्दाखेरि आत्महत्या नगर्नुहोस्, सबैभन्दा मेन कुरो। र तपाईँहरूसँग भोलिका दिनमा भयो भने, हिजोको दिनमा त हुँदा त तिरेको हो नि त, अहिले पो उहाँहरूको इज्जत छैन के छैन भन्नुहुन्छ त।
हजुर
हिजो त्यही इज्जत देखेरै गाउँ गाउँमा गएर घर घरमा गएर औँठा छाप लगाएर ल्याप्चे लगाएर पैसा भेला पारे हो।
हजुर
अब तिनै नागरिकका पैसा जम्मा गरेको पनि छ, तिनै नागरिकका पैसा ऋणमा पनि छन् तिनै नागरिक पनि। तर यहाँ उठेका पैसाको ब्याज जरिमाना पेनल्टी चाहिँ सहकारीका मालिकले मोज गरे क्या, हर्जनादेखि लिएर सबै।
हजुर
अनि यहाँ कस्तोसम्म आयो भनेदेखि उहाँहरूले डिपोजिट गर्नुभएको पैसा पनि डिपोजिट छैन अरे, त्यो पैसा पनि हरायो, त्यो पैसा पनि हरायो, कहाँ गयो गयो थाहा छैन, बुक पनि दिनुहुन्न, केही पनि दिनुहुन्न।
हजुर। कहाँ गयो सर त्यो पैसा? त्यो नेताको गोजीमा गयो कि सहकारीका सिओका गोजीमा गयो कि प्रहरीको गोजीमा गयो भनिदिनुहोस्।
प्रहरीकोमा त के जान्थ्यो बिचरा, प्रहरीले त के पाउनु र।
हजुर
यो चाहिँ यहाँका संस्थापक र हेड अफिसको संस्थापक, यिनीहरू जुन संस्थापक छन् नि, टाई लगाएर सुट लगाएर हिँड्ने हो, तिनीहरूले लगे क्या सबै पैसा।
हजुर। सन्दर्भमा एउटा प्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाई बाहिर हुन्जेल धेरैको समस्या हल भएको थियो, तर दुर्गा प्रसाईलाई थुने पछाडि हामी धेरै पीडामा भयौँ भन्ने कुराहरू आइरहेको छ, यो के हो? दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ?
दुर्गा प्रसाई बाहिर हुइन्जेल नेपालको प्रधानमन्त्री केपी ओली पनि झापा आउन सक्दैन थिएन।
हजुर।
दुर्गा प्रसाईलाई थुनेर केपी ओली पनि झापा आउँछ,
अहिले बारम्बार आइरहनु भएको छ।
थुनेर आएको छ, नथुनिकन त आउन सकेको छैन नि त।
हजुर हजुर।
र हामी गरिब जनताको सम्माननीय प्रधानमन्त्री दुर्गा प्रसाईज्यूलाई अहिले थुनेका छन्।
मान्नुहुन्छ उहाँले भनेको दुर्गा प्रसाईलाई प्रधानमन्त्री?
मान्ने त मान्ने नि हामी त।
मान्नुहुन्छ?
दुर्गा प्रसाईलाई मन्त्री बनाउनु पायो भने
तपाईँहरू खुसी हुनुहुन्छ?
दुर्गा दाई भाइ हाम्रो रोड रोडमा झन्डिने अवस्था हाम्रो घर परिवार छैन।
हामी त खुसी एकदम।
हजुर।
मेरो त छँदैछ लुम्बिनी ब्याङ्कले खाइसक्यो, मेरा जेठाजुलाई बेचिदिइसकेँ।
तपाईँहरूलाई ज्यानको माया छैन, अब
हामीलाई माया छैन, माया छैन, हामी जे पनि गर्न सक्छौँ, मर्न पनि तयार छौँ, हामी मर्न पनि तयार।
मर्न पनि तयार, मार्न पनि तयार।
अब घर न घर छ न
यसरी समस्याको समाधान हुन्छ दिदी?
अब गर्नु पर्यो, अब गर्नु पर्यो। अब हाम्रो दाई दुर्गा दाई निस्केपछि हामीलाई गर्नुहुन्छ, हामीलाई बचाउनु भएको छ, यहाँसम्म ल्याउनु भएको छ। हामी दुर्गा दाईलाई हामी मन्त्री बनाएर छोड्छौँ जसरी भए पनि।
हुन्छ नि, सुन्नु न दाइ, के छ भने दुर्गा दाईको कुरा आइरहेछ,
हामी दुर्गा सरलाई थुन्यो भनेर यिनीहरूले यस्तो ज्यादाती गरेको हो कि
यस्तो गरेको हो नि त हामीलाई।
कहिले निस्किँदै हुनुहुन्छ दुर्गा दाई? निस्किनुहुन्छ कि निस्किनुहुन्न?
यो कुनै पनि चल्ने खालको केस छैन, चल्ने खालको केस छैन।
हजुर हजुर
र अदालतले पनि दुर्गा प्रसाईलाई थुनाबाट बाहिर निकालेर हस्पिटलमा उपचार गर्ने वातावरण मिलाइदिनुहोस्, क्यान्सर सर्भाइभर भनेर अदालतले पनि निर्णय गरेर निकालिसकेको छ।
हजुर
तर यिनीहरू मान्दैनन् क्या। यिनीहरूलाई चाहिँ के छ त भन्दाखेरि दुर्गा प्रसाईलाई निकालिसक्दा हामी सक्यौँ
हजुर
सकिन्छ
हो, त्यो डर छ उनीहरूलाई।
उनीहरू त डरले नि
त्यसले गर्दा, त्यो डरले गर्दा उनीहरूले दुर्गा प्रसाईको बोली जति सक्दो दबाउन खोजेका हुन्।
हजुर
तर घर घरबाट दुर्गा प्रसाई जन्मिसकेका छन् क्या। अब हिजो गाउँमा जाँदाखेरि यिनी लघुवित्तका मान्छे जाँदाखेरि मिस सर नमस्कार हजुर भनेर थर्र काम्ने उहाँ महिलाहरू अहिले तँलाई काट्छु भन्न निस्किनु भनेको कारण चाहिँ के त? उहाँहरू मान्छे काट्दै हिँड्ने त होइन नि त। किन मान्छे काट्छु भन्दै हिँड्नुभयो भने यो लघुवित्त सहकारी ब्याङ्क वित्तीय संस्थाले चाहिँ उहाँहरूका छोराछोरी मारेर उहाँहरूलाई बिचल्ली बनाएर उनीहरूका छोराछोरी बचाए क्या।
हजुर।
गरिबका छोराछोरी, गरिबको पैसा तपाईँको डिपोजिट गरेको पैसै छैन, अब गरिबका पैसा चाहिँ कागजका खोस्टा भए, उनीहरूका पैसा चाहिँ बढेको बढेको। त्यसले गर्दा सिस्टम गलत छ। यहाँ घरबेटीलाई पनि अघि भेटियो, घरबेटीले पनि अबदेखि म भाँडामा राख्दिनँ, यो निकालिदिइहाल्छु।
घरबेटीको सुझाव त्यस्तो।
घरबेटीले भनिसक्नुभयो म यो भाँडामा राख्दिनँ अब यो दोकान, यो सहकारी भन्ने दोकान राख्दिनँ, यो गाह्रो रहेछ, यी फटाहरूलाई म निकाल्छु भनेर अहिले भर्खर घरबेटीले पनि भनिसक्नुभयो।
हजुर। जस्तै दाइ, यो हामी धुलाबारीमा छौँ, 40-45 डिग्रीभन्दा माथिको यो घाम छ, यो चर्को घाममा यसरी पसिना तुयाउँदै यसरी महिलाहरू होइन कति काम छोडेर तपाईँ स्वयं निस्किरहनु भएको छ, यो सब देखिरहँदा चाहिँ कस्तो लागिरहेछ?
यो चाहिँ राज्यले देख्दाखेरि चाहिँ उनीहरूलाई मजाक भइरहेको छ।
हजुर, यो बाध्यता हो कि रहर हो?
तर नेताहरूले बुझ्नुपर्ने कारण चाहिँ उहाँहरू किन आउनुभयो त?
हजुर
काम गर्नुपर्ने हो नि त, काम गर्नुपर्ने हो नि।
हजुर हजुर,
उहाँहरू किन आउनुभयो त भन्दाखेरि आफ्नो परिवार बचाउन आउनुभएको हो क्या। अहिले देश बचाउन पनि आउनुभएको होइन, केही पनि बचाउन आउनुभएको होइन, परिवारै बचाउन गाह्रो भइसक्यो।
परिवारै बचाउन गाह्रो छ।
तपाईँको एउटा गरिब महिलालाई गाई किन्नलाई उनीहरूले 50,000 लगानी गर्छन्।
हजुर हजुर हजुर
त्यो गाई लगेर गाईको दुध दुहुनु भएर दोहोर बेच्न थालेपछि किस्ता सुरु गर्नु नि। तपाईँको त्यो गाई ब्याउनै पाउँदैन, उसले त अर्को त्यो लघुवित्तबाट लिएर गाई किनेर अनि गुवाली बनाउनु अर्को लघुवित्तमा, अनि फेरि अर्को सहकारी आइपुग्छ, त्यसले किस्ता उठाइहाल्छ, अनि त्यो किस्ता तिर्न फेरि मिटर ब्याजी त्यही सहकारी लघुवित्तबाटै मिटर ब्याजी आउँछन्, अनि तिनीहरूकै पैसा लास्टमा गाई मिटर ब्याजीले लान्छ।
हजुर।
यता सहकारीको ऋण जस्ताको त्यस्तै बढेको बढै बढेको बढै, महिला मर्नु न बाँच्नु बनाइदिइसकेको छ।
यो मर्नुको कुरा गर्दा एउटा यथार्थ के हो, कतिको सत्य छ? केही समय अगाडि चाहिँ यहीको एउटा सदस्यले चाहिँ ऋणको टर्चरका कारण चाहिँ सुसाइड गर्नुभयो भन्ने कुरा छ, यो के हो थोरै बताइदिनुहोस् न यसको पृष्ठभूमि।
होइन, धेरै भएका छन्, धेरै भएका छन्, तर के छ त भन्दाखेरि बोल्न सकेका छैनन्, बोल्न सकेका छैनन् गरिब जनता, बोल्ने आँट पनि गरेका छैनन्।
हजुर हजुर
अब बोल्ने आँट गरेका छन्। अब हामीहरूको माग केही पनि होइन, हामी यो सहकारी ब्याङ्कसँग आएर लडाइँ गर्ने पनि होइनन्, यिनीहरूका कर्मचारीसँग झगडा गर्ने पनि होइन, कुटपिट गर्ने पनि होइन, केही पनि होइन। नागरिक बचाइदिनु पर्यो। नागरिक बचाएनौँ भनेदेखि भोलि कसलाई लगानी गर्छौ, नेताले कसलाई राजनीति गर्ने हो। त्यसले गर्दा सबै व्यापार बिजनेस सबै चौपट्ट भएर मान्छे विदेश पलायन हुँदैछन्। अब सुगर, प्रेसर, दम यस्तै बुढाबुढी महिलाहरू गाउँमा छन्, उहाँहरूको घरमै गएर ऋण दिन्छ। त्यस पछाडि यहाँ आएर भोलि तिर्न सकिएन र गज्याङ गुजुङ भयो भने यसले माथिको आदेश भनेर भन्छ। अब माथिको आदेश भन्छ, यी गरिब महिला माथिको आदेशमा माथि कहाँ जानु अब कुरो मिलाउन? यहाँबाट मिलो भने मिलो, मिलेन भने आन्दोलन सुरु हुन्छ।
हस्, धन्यवाद।
त्यति हो।